निकै हाम्रो
इलामबाट चाहिँ 8 बजी है।
यत्रो धेरै गिफ्ट।
नमस्ते गर्नु म्यामलाई।
नमस्ते भाइ।
खै भाइ चाहिँ खै भाइ
भाइ कता जानुभयो? यो भित्रै लगेर यहाँ गर्मी छ। हजुर एकछिन बस्दिनुहोस् न है। फर्किनुहुन्छ है।
फुल ल्याइदिन्छ।
यता लु
सक्छौ सक्छौ
यति धेरै सामान ल्याइदिनु भएको रहेछ, माया लाग्यो।
यता अलिक भित्र
माया लाग्यो नि त।
भित्रै भित्रै शीतल बिचरा गाह्रो छैन, छैन।
हजुर, त्यही त गाह्रो छ नि।
यहाँ किचनमै राखौँ होला है। लु आज हाम्रो मिना बहिनीलाई चाहिँ इलामबाट 8 बजी हिँड्नुभएको।
शीतल।
खोल्नु त लु के के छ खोल्नु त मिना बहिनी।
म आफै खोल्नु।
8 बजी आउनुभएको तपाईँ?
8 बजी
आउनु न।
हिँडेको नि सर।
ए आउनु यता आउनु न।
8 बजी आउनुभएको, अहिले मात्रै आइपुग्नु भयो। आउनु न म्याम, आउनु न यता।
हुन्छ।
यता सर पनि हुनुहुन्छ, यता उहाँकै मिसेस हुनुहुन्छ र उहाँ श्रीमान श्रीमती आज आउनुभएको छ।
ए हजुरको नाम चाहिँ?
मेरो अमर भुजेल।
ए अमर भुजेल।
हजुर।
ए तपाईँ पनि भुजेल हो?
तामाङ कुन तामाङ हो भन्नुभयो हजुर?
ए तामाङ हो तपाईँ चाहिँ?
सिङ्गार।
के तामाङ?
सिङ्गार।
सिङ्गा बमजम हुन्छ।
हजुर, सिङ्गन सिङ्गार।
तिमी के तामाङ मिना?
म सिङनान।
सिङदन।
ए एउटै रहेछ त।
सिङजन।
दिदीभाइ पर्छ, दिदीबहिनी पर्छ।
ए दिदी बहिनी पर्छ है।
ल
आमा बिस्कुट ल्याइदिनु भएको।
साइनोले दिदी बहिनी भएर होइन।
खुसी खुसी भयो, खुसी भयो।
खुसी छु यति
ल
बिहान नै भोक लाग्छ, पहिला भात खाने
धेरै।
ल यहाँ राख्नु बिस्कुट, अरू
अहिले भोक लाग्छ उसलाई।
खाना चाहिँ खानुपर्छ ल मजाले।
हुन्छ,
डर निकाल्नु।
अरू के के ल्याइदिनु भएको?
लुगा दिनु न।
बच्चा के रहेछ?
फुर्ती फुर्ती
कुर्ती,
फ्रुटी।
फुर्ती।
अब फ्रिज ल्याइदिन्छु हामी एउटा सानो फ्रिजको एकदम खाँचो छ, सायद आजै ल्याउँ होला फ्रिज।
हजुर हजुर।
साबुन, हेर्नुहोस् त।
साबुन। ल पहिला एकछिनपछि म्यामले एकछिनमा दिनुहुन्छ, यो पहिला यो सबै निकाल्नुहुन्छ।
यो चाहिँ के हो? अलिक यता तल आउनु न, तपाईँ चाहिँ यता तल आउनु।
म्याम यता आउनु न, यहाँ आइदिनु न ल। आज
चाउचाउ
ओ खाजा खानु, खाजा खानु पर्यो।
आमामामा चाउ चाउ।
यति धेरै माया गरेर ल्याइदिनु भएको।
ल चाउ चाउ यहाँ राख्नु।
माया लाग्यो नि त नि।
माया गरेर ल हेर्नु त, साह्रै माया।
आफ्नै रहेछ त फेरि।
राम्री, कति राम्री नि।
आफ्नै तामाङ पो त।
आफ्नै तामाङ हुनु।
म तामाङ हो त। उहाँ विदेशबाट पठाइदिनु भएको छ पैसा पनि।
ए हो,
आमा र बाबाले। ल
ल यो निकाल्नु, अरू हेर्नु।
ए हुन्छ। यहाँ चाहिँ के के रहेछ हेरौँ। तेल छ, अनि यो चाहिँ के हो?
अहिले भोक लाग्छ अरे के नानीले भोक लाग्छ, पहिला भातै खाँदैन थियो, अहिले त 80% निको भइसकेको छ नि।
साबुन
साबुन
साबुन।
साबुन
हाम्रो मिना नुहाउँछ अब है।
हुन्छ, हस्।
सफा गर्छ ल।
अब अर्को
अर्को तेल होला। आमा,
आमामा
कहिले खाइसक्ने मिनाले? भाइ बहिनी दिन्छ नि त।
भाइ बहिनीलाई दिनु पर्यो।
एक बेला खाइसक्छ,
एक्लै यत्रो ल्याउनु।
आमामामामा एक कार्टुन तेल है।
आमा, तेल हेर त,
एक कार्टन तेल।
तेल पनि खुसी छ।
आमामामा खुसी खुसी, ल एकदम खुसी। अब म्यामले कपडा पनि दिनुहुन्छ है।
कपडा
तिनैजनालाई छ ल।
ल
हुन्छ।
कुर्ता छ।
खै कस्तो खालको छ त कपडा त? कुर्ता सुरुवाल हो?
हजुर, घटाएर लानु ठुलो भयो भने घटाएर लगाउनु ल।
ए ए घटाएर लगाएर
आमा, कुर्ता पनि त बेस्ट तपाईँको रहेछ। कुन होला मेरो
अब म जस्तै मोटाउनुपर्छ खाएर ल, एकदम पढ्नुपर्छ धेरै ल मजाले।
हुन्छ। ल तपाईँ जस्तै मोटाउनु
म जस्तै मोटाउनुपर्छ। म नि पहिला तिमी जस्तै
कति राम्रो हुनुहुन्छ है म्याम।
कति राम्रो हुनुहुन्छ।
तामाङ हो नि त, त्यही भएर
आफू पनि त त्यस्तै छ नि त, पछि यस्तै मोटाउँछ फेरि
म पनि त्यही हो, पछि त्यस्तै मोटाउँछु होला।
तर खाना खानु पर्यो,
मोटो हुनुपर्छ नि ल।
ल अरू
खाना
सुत्नु पर्यो।
लु यो कपडा यहाँभित्र राख्नु,
खानु पर्यो, टाइममा सुत्नु पर्यो, छटपटिनु भएन ल।
कपडा यहाँ राख्नु। अब एकछिन हामी कुराकानी गरौँ होला है।
मजाले नियमित रूपमा खानु पर्यो।
उहाँहरूले चाहिँ सहयोगहरू लिएर आउनुभएको रहेछ, केही रकमहरू पनि।
ल त्यसै बसेर कुराकानी गरौँ ल।
बसेर कुराकानी गरौँ।
ल ल दर्शकबिन, मिना तामाङलाई सहयोग गर्नु, जस मिना तामाङलाई सहयोग गर्नु हुने 81 इलामबाट 8 बजे बाटो लागि अहिले करिब 3 बजे इटहरीमा आई र यहाँ चाहिँ हिमा तामाङ भुजेल र हाम्रो अमर उहाँको चाहिँ पति होइन, श्रीमान श्रीमती यता अमर भुजेल आउनुभएको छ।
र हजुर हजुर
उहाँको चाहिँ जे तेल, त्यहाँ उहाँलाई फुर्टी, हरेक खाने चिजहरू र कपडा समेत लिएर आउनुभएको छ। बिचरा त्यत्रो इलामदेखि आउनुभएको छ। जस मिना तामाङको भिडियो हेरेर यी साँच्चै नै पीडित छिन्, जहाँ बिमारी पनि छिन्, पीडित पनि छिन्। के गर्ने, यी बच्चाहरू छ, बाल्टाङ बुल्टाङ बच्चाहरू, घर छैन, के छैन होइन, एकदम तनाव छ। सबै भिडियो त तपाईँले हेर्न सक्नुभयो। मिना तामाङ अहिले अलिअलि बोल्छ, पहिला अलिकति फटाफटा बोल्थ्यो, अहिले भनेको सीमित बोल्छ, किनभने उसको दिमाग सही ठाउँमा आयो।
अहिले
अहिले त धेरै ठिक भइहालेछ नि, धेरै ठिक भएछ।
नमस्ते, हजुरको नाम के हो?
औषधिहरू खायो। नमस्ते, मेरो हेमा तामाङ हो।
हजुर,
इलामबाट 8 बजी हिँडेको, भर्खर आइपुग्दैछु, नानीहरूसँग भर्खर भेट हुँदैछ। हजुर हजुर, भिडियो हेरेको थियौँ।
भिडियो हेर्नुहुन्थ्यो?
अनि उताबाट आमाले भन्नुभयो नानीहरूलाई सहयोग गरौँ न, यस्तो रहेछ कन्डिसन, यस्तो रहेछ होइन, साह्रै दुःख पाएको रहेछ, लगेर सहयोग गर, तिमीहरूले नि गर भन्नुभयो र अनि यहाँसम्म आइएको छ।
ए, तपाईँको माइती चाहिँ कता?
मेरो माइती पहिला त शिविर हो, क्याम्प टिमाई।
टिमाई,
ए, टिमाई।
हजुर, टिमाईबाट अहिले युएस सबैजना फ्यामिली नै जानुभएको छ।
ए, एकछिन है, शिविर भनेको कुन कुन जिल्ला?
यो झापा जिल्लै हो
झापा जिल्लै पर्छ।
ए ए त्यो ए 2 नम्बर, दुई नम्बर शिविर।
टिमाई। बुद्ध शान्ति टिमाई, बुद्ध शान्ति गाउँपालिका अहिले चाहिँ।
2 नम्बर बेलडाङ्गी भन्नुभएको होला हजुरले। बेलडाङ्गी त होइन, यता
बेलडाङ्गी होइन, टिमाई चाहिँ हो,
टिमाई चाहिँ हो।
टिमाई यता।
टिमाई।
हजुर,
ए
अस्ति हामी गएको ठाउँ।
बुद्ध शान्ति। हजुर हजुर।
ए अनि हजुर चाहिँ?
म चाहिँ इलाम रोङ गाउँपालिका चामेटारबाट।
हजुर हजुर, उहाँको जसो विवाह गर्नुभयो उहाँलाई।
मेरो चाहिँ विवाह। हजुर।
साँच्चै म यो कुरा सोध्छु होइन, अब मिना तामाङको त सबै देखिरहेको छ होइन, एकछिनमा मिनासँग कुरा बिचरा खुसीले गदगद भइरहेछ होइन।
हुनु पऱ्यो नि, अनि हुनु पऱ्यो नि,
खुसीको सीमा नै छैन।
उहाँले झन् खानेकुरा ल्याइदिनु भयो नि, झन् साह्रो खुसी भयो क्या।
खुसी हुनुपर्छ।
बच्चाहरू खानु रुचाउँछ नि त धेरै जस्तो।
हजुर हजुर, उनीहरूको खाने बेला छ है।
अनि तपाईँले
अनि अब अलिकति केही नभए पनि सबैले सहयोग गर्दाखेरि खाने खाने भयो भने पनि 1-2 रुपियाँ दियो भने धेरै नै उनीहरू खुसी हुन्छन् क्या, धेरै नै खुसी हुन्छ।
हो हो
सबैले सहयोग गर्नुहोला भन्नु चाहन्छु म। अब
थोपा थोपा पनि समुद्र बन्छ, धेरै सहयोग गरेर पनि सकिँदैन।
समुद्र बन्छ हजुर, अनि हजुर सकिँदैन,
थोरै।
सबैले थोरै थोरै गर्दा।
अलिअलि सबैले अब नेपालभरि कति छ, देश विदेशमा कति हुनुहुन्छ होइन, उहाँहरूले नि अलिअलि सहयोग गरिदिनु भयो भने यो घर उहाँले अब 10 लाख के अरे 35 लाखको घर अहिले 10 लाखमा दिँदै हुनुहुन्छ भने यही घरमा बस्न सबैले रुचाउनुहुन्छ भने नानीहरूलाई होइन, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु क्या म चाहिँ।
तपाईँको साथी थुप्रै होला।
अलिअलि हुनुहुन्छ, अब गर्नु नगर्नु उहाँहरूको हातमा छ होइन, सबैले गरिदिनु होला भन्न चाहन्छु।
जस सिधै कुरा भन्दा तपाईँ रिफ्युजी,
हजुर, रिफ्युजी
जस तपाईँको साथी थुप्रै थियो होला नि।
थुप्रै हुनुहुन्थ्यो, निकै हुनुहुन्थ्यो, तर अब त बिर्सी पनि सक्यो सर, थुप्रो वर्ष भयो नि त छुटेको।
तपाईँ चाहिँ किन,
अब कुनै कुनै साथीहरू कस्तो थुप्रैजना हुनुहुन्थ्यो नि होइन, नाम नखुला मलाई सर।
तपाईँको नाम चाहिँ के थियो साथीभाइकोमा? न होइन, तपाईँको नाम चाहिँ
भन्नाले मलाई त हेमै भन्थ्यो।
साथीहरूले के भन्थ्यो तपाईँलाई? हेमै भन्थ्यो।
हजुर, हेमै भन्थ्यो।
अनि तपाईँ चाहिँ अमेरिका नहाँकिकन हाम्रै होइन मित्रसँग बिहे गर्नुपर्छ।
माया हो नि त सबैभन्दा, सबै। हजुर,
साँच्चै यसमा नि जसरी चाहिँ बिहे गर्दाखेरि उहाँको नागरिकता बन्छ कि बन्दैन?
हजुर।
बनिन्छ, प्रोसेसमा छ बनि, अब
नागरिकता बनिन्छ सर, प्रोसेसमा छौँ हामी, प्रोसेसमा छौँ। अब क्याम्पबाट काटेर एउटा लिस्ट मात्रै दिएपछि नागरिकता बनिन्छ।
भइसक्यो, सबै प्रोसेसहरू जम्मै भइसकेको छ।
जिल्लाले हाम्रो जुन इलामले गर्ने चाहिँ सबै गरिसकेको छौँ सर,
ए, आमा बुवा पनि सबै अमेरिकैमा होला।
हजुर, यसमै हुनुहुन्छ।
लाखे त्यतिखेर अब के अरे शरणार्थी काण्ड आएको थियो एउटा, जहाँ चाहिँ भुटानिसले अब त त्यो नलगेर अरू धनी वर्गलाई लगो।
हजुर, अरू अरू रिफ्युजी, हजुर हजुर, अरू अरूलाई रिफ्युजी बनाएर, भुटनिस रिफ्युजी बनाएर त्योभन्दा अगाडि नै बिहे गरिसकेको थियौँ नि त्यसो त।
त्यतिखेर बिहा गर्नुभएको थियो कि थिएन?
धेरै अगाडि हो।
तपाईँ जाँदाखेरि जान चाहिँ पाउनुहुन्थ्यो?
हजुर, जानु पाइन्थ्यो। अब डिभोर्स गरेर यता त्यता, अब श्रीमानको माया भनौँ न, अब बाउआमाको मात्रै अब पछि पछि लागेर पनि भएन। अब जानु त जाँदाखेरि त भविष्य धेरै राम्रो हुन्थ्यो, उज्जवल हुन्थ्यो होला होइन। अब किनकि यता घर गरिखानु भनेर आएको, फेरि जाँदाखेरि त राम्रो हुन्थ्यो, फेरि श्रीमान अब त्यही त नि, डिभोर्स गरेर जानु पर्दा चाहिँ अब श्रीमानको मन पनि मान्दैन नि त होइन।
ए
माया गरेको मान्छे।
माया गरेको मान्छे चटक्क छोडेर हिँड्नु पनि त सकिँदैन, अनि त्यस्तै भएको।
ए भनेपछि तपाईँको डिभोर्स के अरे बिहा दर्ता चाहिँ भइसकेको?
अँ, भइसक्यो सर।
ए, डिभोर्स गर्नु पर्थ्यो जाँदा।
अझै जाँदाखेरि डिभोर्स गरेर जानु पर्थ्यो। अनि
कतिपय मान्छे त सेटिङमा डिभोर्स गरेर पनि गएको छन्,
गएको छन्, त्यसो त धेरै गएको छन्, धेरैले तानेको पनि छन् होइन।
तर कसै कसैको घर विवाह व्यवहार पनि बिग्रिएछ है त।
बिग्रेको छन्, धेरै बिग्रेको छन्।
अब पर गएपछि पैसा स्वाट स्वाट कमाउने हो, अनि यताको कुरा त फलियो नि छोडिदियो।
हजुर हजुर।
त्यस्तै भयो होला तपाईँले मनमा होइन? त्यस्तो मन चेन्ज हुन्छ कि जस्तो लाग्यो होला नि त।
त्यस्तो भन्दा पनि अब मन चेन्ज हुन्छ जस्तो पनि अब गएर कमाएर फर्केर आउँदा पनि त हुन्थ्यो हुनु त, तर अब यतै छ घर जे घर व्यवहार, अब यतै छ नानीहरू होइन, बच्चाहरू भएपछि अब कता फेरि छोडेर हिँड्नु।
कति बच्चा छ हजुरको?
मेरो दुईवटा छ, छोरा र छोरी छ।
के हो हजुरको नाम?
छोरा।
एरोन भुजेल।
के भन्नुभयो?
एरोन भुजेल।
एरोन भुजेल। हो, बुवा जस्तै रहेछ फेरि, तामाङ जस्तो होइन, भुजेल जस्तो रहेछ।
हजुर।
अनि उहाँसँग चाहिँ कसरी बिहा गर्नु पुग्नुभयो तपाईँले?
उहाँसँग चाहिँ त्यो चाहिँ मन्दिर आउनु भएको थियो, पहिला चिनजान थियो बहिनीहरूसँग।
होइन?
अनि मन्दिर आउँदाखेरि यहाँ आउनु, हामी मन्दिर आएको छौँ, कुटी डाँडा हो नि त, मन्दिर आउँदाखेरि यहाँ आउनु भनेर म गएँ भेट्नुलाई, जे होस् लिनु गएँ भनौँ न, भेट्नुभन्दा पनि अब यतै बस्ने आज भनेर भन्नुभयो। अनि त्यहाँ फर्केँ, म गएँ लिनु, अनि त्यता त्यति गएँ, एक रात उहीँ बसाइ भयो
त्यस्तो नसोध्नु भन्छ
त्यसरी माया बस्यो भनौँ न होइन?
है।
यो कुरा अलि चाखलाग्दो विषय, अरू जस्तो होइन नि त।
अनि त्यहाँबाट उँधो झऱ्यौँ।
हामी त अब त्यो त थाहै छैन, तपाईँहरूको अब यस्तो चाखलाग्दो बिहा भएछ कि अब त्यो भएर मात्रै मलाई अलिकति क्या विषयवस्तु अर्को थियो, विषयवस्तु अर्को भयो क्या।
होइन नि, त्यस्तो नखोला मलाई देश विदेशमा
होइन ठिकै छ। अनि त्यसो गर्दा तल झरेर एक रात उहाँ बस्नुभयो, अनि तल जानुभयो। अनि दाजुको बिहे रहेछ, अनि उहाँ बोलाउनु भएको थियो र त्यहाँ गयौँ, त्यहाँबाट गयो, त्यस्तै त्यस्तै भयो सर।
माया भयो होइन? सरी ल, किनभने तपाईँहरूको अलिक चाखलाग्दो बिहा भएको छ नि त। अब यसमा चाहिँ मलाई पनि ऊ लाग्थ्यो कि मनमा,
एउटा भुटनिस केटी एउटा नेपाल केटासँग कसरी बिहे गर्यो।
बिहा गरेपछि नाइ त पाउँछै पाउँदैन भनेर मलाई पनि त्यो अलिकति कुटकुटी लागिरहेको थियो क्या, धेरैले मलाई सोधिरहेको थियो नि त।
हजुर हजुर, अहिले पाइन्छ सर, अहिले दिइ पनि हजुर अहिले पाइन्छ। अहिले हाम्रो प्रोसेस पनि छ, जारी छ। अब उता तलबाट काटेर मात्रै सिर्फ दियो भने यता हाम्रो सबै भइसक्यो।
भइसक्यो।
ए मेरो काकाले नै बिहे गर्नुभएको छ कि, अनि नाइ त निकाल काका भन्ने छु कि, त्यो भएर अनि मैले
हजुर
ए
ए हुन्छ
सोचिरहेको
अहिले चाहिँ
सर, हुन्छ
थिएँ।
हुन्छ, त्यो पहिला चाहिँ त्यसो हुन्थेन रहेछ सर, अहिले चाहिँ हुन्छ।
हुन्छ,
अहिले चाहिँ सबै थोक प्रक्रिया हामीले गरिसक्यौँ, त्यही लिस्ट मात्रै दिनु बाँकी छ क्याम्पबाट चाहिँ।
ल ल, तपाईँहरूको दम्पतिको शुभकामना छ होइन?
धन्यवाद।
अनि तपाईँको चाँडै नाइता होस् होइन?
हजुर हुन्छ,
अनि मिना तामाङलाई तपाईँले सहयोग गर्नु आउनुभएको छ, तामाङ पनि एउटै पर्नुभएको छ तपाईँहरू होइन?
हजुर हजुर।
एउटै कस्तो मिने
आमाले साह्रै हेर्नुभयो क्या, साह्रै मिस गर्नुभएको छ नानीहरूले।
अनुहार पनि कति राम्रो।
नानीहरूले यस्तो दुःख पाएको रहेछ, गएर सहयोग गर, अनि अलिकति खर्च छ, खर्च पनि दिएर आऊ भन्नुभयो र नभए त म त उयो गरेर स्क्यान गरेर पठाइदिनु आँटिरहेको थिएँ क्या। अनि लुगा कपडा ए बढी त सकिँदैन, अलिअलि अब लत्ता कपडाहरू पुऱ्याइदेऊ, भेटेर पनि आऊ भन्नुभयो र अनि तिमीलाई भेट्नु आएको पो त।
गुड, किनभने तपाईँ एकदम यता पनि लक्की, तपाईँ पनि एउटा यसो हेर्दाखेरि होइन, यो तपाईँको निधार ठुलो छ नि त, निधार ठुलो हुने मान्छे भाग्यमानी हुन्छ। तपाईँले भाग्यले, हाम्रो मिनाले भाग्यले तपाईँले भेट्नु पाउनुभयो, तर तपाईँहरू एउटै रहेछ नि त।
हजुर हजुर हजुर, म सिँगारो सिङदन भनेको होइन, सिङदन रहेछ नानी चाहिँ, सिङदन सिङदन।
तामाङ पनि के के तामाङ अरे? ए तिमी सिन्तामै हो? नमस्ते गर्यौ दिदीलाई?
गरे गरे नानीहरूले।
ए गर्नुभयो।
गरे अरू भाइहरू त्यस्तो छैन।
अनि के तिमी कतिको खुसी छौ?
निकै नै खुसी छु आज आइदिनु भएकोमा।
तिमी त अघि भन्दै थियौ जङ्गलमा कस्तो मान्छे नै भेट्नै हुँदैन थियो कि मान्छेहरू, भेट्दा पनि ठुलो मान्छे भेट्दाखेरि डर लाग्थ्यो अरे होइन?
हजुर हजुर
अब अहिले त यहाँ हेर्नु त हुलमुल भयो मान्छे होइन?
मान्छे मान्छे अब त्यो एकान्तमा बसेर पनि होला सर सायद नानीहरू अब दाउरा बोक्ने बेच्ने खाने भएर पनि त्यो सपोर्ट गर्ने मान्छे नभएर होला कि सर यस्तो भएको।
अब
अब आमाले पनि अब छोडेर जानुभयो, बुवा पनि अब त्यसरी मातेर हिँड्नुहुन्छ होइन, भन्नु त मिल्थ्यो मिल्थेन भनिहालेँ मैले।
होइन, अब भएकै कुरा त किनभने अब यो उठान भइरहेको कुरा हो होइन मिना?
अनि हजुर, अनि अब नानीहरूलाई सपोर्ट दिने भएन क्या, सपोर्ट दिने हामीले पनि सपोर्ट गर्नुपर्छ क्या धेरै।
भएकै कुरा त हो।
अब बाउआमाले त्यसरी लत्ता छाड्यो भन्दैमा अब हामीले पनि अब हेर्नुपर्छ। अब एउटा नाता हुन्छ नि, मानवताको नाताले हेर्नुपर्ने हुन्छ। अरू त नभए यसो नानीहरूलाई बस्ने घर मात्रै भइदियो भने नि, अब जग्गा रहेछ बेचेर खाइसकेको रहेछ है, अनि बेचेर खाइसकेको रहेछ। अब त्यो जग्गामा बनाइदिउँ न त सानो सानो टिन लगाएर घर भन्दा पनि त्यो पनि रहेन रहेछ सर।
त्यो छ तर सुकुम्बासी छ। कतिवटा घरा छ?
ए जस्तै
धेर छैन, त्यस्तै 8 घर जति होला।
ओइलेनी
8
घर बनाउँदा नि काकाहरू आउँछ,
जग्गा, ओइलेनी जग्गा हो सर?
ओइलिन्छ।
काकाहरू आउने बिजोग बनाइदिन्छ सबै
काकाहरू आउँछ।
ए
बाल।
ए काकाहरू आएर बिजोग बनाइन्छ नि हौ।
बरु यतातिर राम्रो हुन्छ है सर
त्यहाँ लग्यो भने चामल पनि रहँदैन होला।
त्यस्तो।
काकाहरू पनि त्यस्तो गर्नुहुन्छ।
यो जति तपाईँले सानो लगिदिनुहुन्छ नि सबै यो अहिले जति पनि
अनि सबै काकाहरू त्यस्तै अरे नि त,
ए हजुर
तपाईँले ल्याउनु भएको छ नि, सामान ल्याइदिनु भएको छ नि,
त्यो
हजुर हजुर।
यो सामान भरे बेलुकासम्म कहाँ पुग्थ्यो पुग्थ्यो।
लगिदियो भने त्यस्तो।
ए
अनुको पनि त्यस्तै हुन्थ्यो नि,
ए बाबु
त्यो लुगा त्यसो नगर।
अनुको पनि त्यस्तै हुन्थ्यो सेम अनुको पनि। अनि मिना लु के भन्छ लु भन न, अब
दिदीसँग
म
आमालाई, मेरो उता आमालाई के भन्ने,
आमालाई चाहिँ म नमस्कार।
बाबालाई आमालाई
बाबा
हात जोडेर भन, यता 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 पर यसो
आमाले धेरै माया गरिदिनु भएको रहेछ, मलाई त्यो थाहा भएन। खुसी लाग्यो, धन्यवाद भन्न चाहन्छु।
भन्न चाहन्छौ। अनि फेरि पनि सहयोग चाहिँ अब सम्पूर्ण अहिले तिम्रो जब 80-90% तिम्रो चाहिँ फर्किसक्यो बिमारी होइन? अब मान्छेले धेरैले सोच्यो कि अरे यस्तो मान्छेले निको हुँदो रहेछ भनेर सोचिसक्यो क्या, सहयोग गर्दाखेरि कतै राम्रो पो हुन्छ कि भनेर अझै सहयोग गर्नु खोज्दैछन्, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ।
धन्यवाद, नमस्कार।
गर्नु होला सहयोग गर्नु र भन न।
ए म अलिक बोल्न आउँदैन, सहयोग गरिदिनु होला भन्ने आशमा छु म चाहिँ।
त्यति बोल्नु हुन्न क्या।
हजुर।
म आउँदिनँ कि खास चाहिँ बोल्न।
मलाई पनि कहाँ आउँछ त, आउँदैन नि बोल्नु।
तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट सबै नै देश विदेशमा रहनुभएको नेपाली या अरू नै ठाउँबाट होस् न होइन, अरू नै जाति सबैले सहयोग गरिदिनु होला नानीलाई होइन। आएर हेरेँ मैले, कस्तो माया लाग्दो छ कि साह्रै नै उसको कथा वेदनाहरू धेरै नै उयो छ कि सर।
बताउनु।
अनि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब यति नै सर।
यस उहाँहरूको जस्तो चाहिँ मान्छेको कथा नहोस् होइन, किनभने यो जमानामा मान्छेको केही मात्र एउटा घैरी हुन्छ, उहाँहरूको त त्यो पनि छैन।
हजुर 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 हजुर। छैन छैन सर, केही छैन। अब भएको जग्गा जमिन पनि सबै बेचेर खाइदिइहाल्नु भएछ।
लो ठिकै छ, ओइली जग्गामा होस् एउटा सानो होइन, एउटा घाम, एउटा घाम छेक्ने के, यस्तै घाम छेक्ने, पानी पर्दाखेरि पानी नपर्ने एउटा बोट जस्तो भए पनि उनीहरू बसेर, उसले भनेछ नि त दौरा बोकेर नि त बच्चाहरूलाई पालेको रहेछ।
हजुर, घर बनाइदिँदा पनि धेरै नै हुन्थ्यो क्या छाना। हजुर हजुर हजुर। पालेको थियो नि बिचरा, घरको जेठी छोरी हुनु भनेको धेरै
पानी पनि चुन्थ्यो नि घरमा, पानी चुन्थ्यो नि घरमा।
चुन्थ्यो, हेरेँ धेरै नै चुन्थ्यो
त्यतिखेर के गर्थ्यौ
हामी त्यति बेला उठेर बसिरहन्थ्यौँ।
रातभरि? कहिले कतिसम्म रातभरि चाहिँ पर्थ्यो पानी? रातभरि
बिचरा।
झरीमा पर्थ्यो, झरीमा।
पर्थ्यो। अनि त्यतिखेर के गर्थ्यौ तिमी?
अब त यहाँ त बस्नु मजा भइरहेको होला नि त होइन।
ठिकै छ।
अब सबैले सहयोग गर्छ, अब सबैले सपोर्ट गर्छन् होइन, गर्नुहुन्छ। अब आशा गरौँ सबैले सपोर्ट गर्नुहुन्छ भन्ने होइन।
मलाई पनि आशा त्यस्तै छ।
अब घर यतिको राम्रो घर धन सरले 30-35 लाखको 10 लाखमा दिनुभएको छ। सबैले सहयोग गरौँ होइन, सबैले सपोर्ट गर्दाखेरि यतिको घरमा नानीहरू बस्नु पायो भने धेरै राम्रो छ, धेरै नै राम्रो।
हजुर, हो हो हो।
अब सबैले राम्रो हुन्छ, सबैले सहयोग गर्नु होला भन्न चाहन्छु।
अनि हजुरको सहयोग भन्नुभएको थियो।
हजुर, मेरो सहयोग यहाँ बेसी त छैन, आमा बाबाले पठाइदिनु भएको 25,000 30,000 पठाइदिनु भएको थियो।
हुन्छ ल।
मैले थपेर सामान किन्दाखेरि थपेर अनि उब्रेको पैसा यति छ ल, 25,000 छ।
ए ल, एकदम ल, एकदम ताली ताली आमा बुवालाई ताली ताली। जति पनि तपाईँ आमा बुवाको नाम के भन्नुभयो?
तुलसी तामाङ र मङ्गलसिंह तामाङ।
तुलसी आमा, तुलसी तामाङ आमा र मङ्गल सिंह बुवालाई चाहिँ मेरो टिम तिनजुरी अनलाइन टिमको तर्फबाट पनि धन्यवाद छ।
हजुर आमा
अनि हजुरले के भन्न चाहनुहुन्छ देश विदेशमा अलिअलि सहयोग उहाँहरूको लागि भन्नु पर्दाखेरि? उहाँहरू त बोल्नु सक्नुहुन्न बिचराहरू।
मेरो तर्फबाट चाहिँ म चाहिँ के भन्छु भने नानीहरूलाई अब नानीहरूको बिजोकै रहेछ भनौँ न। अहिले अब यहाँ आएर अब मिडियामा हेर्नुभन्दा पनि प्रत्यक्ष आएर हेऱ्यो, सबैभन्दा चाहिँ अब यो नानीहरूको लागि चाहिँ 10 लाख चाहिँ जुटाउनु पर्ने भयो क्या मेरो वास्तवमा देख्दा चाहिँ। किनभने नानीहरूले यतिको घरमा बस्न पाउनु भनेको चाहिँ धेरै राम्रो।
भाग्यमान
अब यहाँको संरचना हेर्दा पनि 10 लाखभन्दा त पक्कै माथिकै होला। अब यो जमिन त अब जमिनको त कुरै नगरौँ, उहाँले 30-35 लाख, हिजो मैले भिडियो हेरेको थिएँ, 30-35 लाख बराबरको भन्दै हुनुहुन्थ्यो, लगभग त्योभन्दा अझै माथि पनि होला जस्तो लाग्यो। अहिलेको महँगी होइन, अहिलेको बजार महँगी सबै थोक गर्दाखेरि चाहिँ यो चाहिँ त्यसै उहाँले चाहिँ 10 लाख चाहिँ अब
हो नि, बहुत महँगै छ। विक्रमले सितैमा दिएको जस्तो भयो।
सित्तैमा दिएको जस्तो लाग्यो मलाई चाहिँ। यति चाहिँ सबै देश विदेश जहाँ रहनुहुन्छ होइन, नेपाली दाजुभाइ दिदीबहिनी जे आमा बुवा जो जहाँ जसरी रहनु भएको छ होइन, उहाँहरूले चाहिँ अब नानीहरूको लागि थोरै सहयोग गरिदिनु भने, थोरै थोरै पनि सहयोग गरिदिनु भने 10 लाख चाहिँ पुऱ्याउन सक्यो भने उहाँले यो घर दिनुहुने रहेछ।
हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ 10 लाख चाहिँ अब अझै बढी भयो भने त झनै राम्रो हो।
सहयोग गर्नु।
अब भरिसके त अब 10-20 लाखै भयो भने त नानीहरूको अझै ब्याङ्क ब्यालेन्स गरिदिएर होइन, भोलि पर्सि भविष्य। अहिले त नानीहरूले अब अझै 1-2 वर्ष त काम गरी खान आफ्नो खुट्टा उभिन सक्दैनन्, किनभने मिना त अलिक ठुलो अनि दुईजना नानीहरू त सानो सानै हुनुहुँदो रहेछ।
पढ्ने समय छ नि त।
अनि उहाँहरूको लागि अब पालन पोषण, पढाइ, स्वास्थ्य हरेक कुरा होइन अब अहिलेको जिरो छ, त्यसको लागि चाहिँ अलिक सहयोग गरिदिनु होला मिडिया भन्न चाहन्छु यही मिडियामा मार्फत।
अहिले सबै जिरो छ उहाँको भन्नु चाहनुहुन्छ। मिनाले त के भनेछ, त्यहीँ उसको त्यो 8वटा डिल छैन, 8वटा डिल छैन त्यहाँ, 8वटा डिल छ, 9वटा 10वटा छ।
8वटा बेसी होला।
त्यो चाहिँ सुकुम्बासी, त्यहाँ चाहिँ एउटा सानो उहाँ देखाएको छ झुपडी, अब त्यस्तो बनाइदिनु अरे क्या।
ए
अनि
छैन छैन,
तर त्यो
सुन,
एकदम
बस्ने लायकै छैन सन्चै।
अनि त्यहाँनिर चाहिँ साग रोप्ने अरे, न साग रोप्ने अरे होइन, सुन उसको कथा चाहिँ, अनि साग रोप्ने अरे त्यहाँ होइन, अनि साग रोपेर दाउरा बोकेर चाहिँ एउटा राम्रो
तर होइन, यो भएन भने चाहिँ भनेको, यदि भएन, कतिवटा उपाय लागेन भने चाहिँ भनेको,
अब हुँदैन नि, पढ्नुपर्छ।
सुन्दर घर बनाउने अरे। अनि साग रोपेर
दाउरा बेचेर होइन, त्यो तपाईँले साग रोपेर चाहिँ भनेको थियो। यहाँ
ल भन त।
पढ्नु चाहिँ मन पर्दैन।
केही उपाय लागेन, पढ्दै होइन,
अनि त्यहाँदेखि यस्तै खेती किसान गर्दै मैले भनेको चाहिँ मतलब त्यो गऱ्यो भने चाहिँ भए त्यत्रो 10 लाख त्यत्रो 10-12 लाख भएन भने चाहिँ भनेको।
कस्तो गर्ने अरे?
10-12 लाख।
साग किनेर कस्तो गर्ने अरे सुनाउ त मलाई।
ए भनेपछि कुरा यस्तो रहेछ, यो घर किन्ने पैसा भएन भने त अब त्यहीँ जानु
राम्रो
हजुर हजुर, उहाँको सोचाइ नानीको सोचाइ
पर्यो, त्यहाँ गएपछि त त्यही काम भाइ बहिनी त पाल्नु पर्यो उसले।
साग खेती गर्ने अरे।
पाल्नु पर्यो।
उसलाई सोधौँ त, उसले थाहा भयो भनिसक्यो, उसले सोधौँ त।
भनिदियो त हरिन्द्र
भन त।
के भन्नु,
के भनेको दिदीले?
घर किन्ने पैसा भएन भने के गर्ने अरे?
घर किन्ने पैसा भएन भने चाहिँ उहाँ त्यहीँ गएर
त्यहीँ जाने
त्यहाँ गएर सागपात
यसले भनेको मतलब सागहरू रोपेर
त्यहीँ फर्केर नजाओस् न
होइन म्याम?
अनि सागहरू रोपेर बेचेर घर बनाउने भनेर हामीलाई पढाउनु।
यहाँ सुन्नु, म अलिकति स्पष्ट गराउँछु।
यस्तो यस्तो भनेको रहेछ उनीहरूले, त्यहाँ गएर चाहिँ साग बेच्ने अरे, साग बेचेर चाहिँ घर बनाउने अरे क्या।
हजुर।
यो भएन भने यो भएन
अनि मिनाको
यो भएन क्या, यस्तो कि यो भएन भने चाहिँ सानो घर बनाइदिनु होला भनेर चाहिँ मैले त्यो भनेको।
विक्रम सरले 10 लाखमा यो घर दिँदै हुनुहुन्छ, 10 लाख एरेन्ज भएन भने के गर्ने त भनेर नानीले भनेको, भाइ बहिनीले पाल्नु त पर्यो, बरु त्यहीँ गएर अब सानो
यदि पुगेन भने चाहिँ
अनि होइन मलाई हाँस उठ्छ, साग बेचेर कसैले घर बनाउन सक्छ?
कटेर बनाउने त्यहीँ
एउटा कुरा भने तपाईँलाई जानकारी गराउँछु।
बिचरा नानीहरूको अब सोचाइ अनुसार त ठिकै हो बिचराहरूले धेरै नै।
तपाईँहरूलाई हजुरहरूलाई त थाहा छैन, हामी त्यो ठाउँ पुगेको गएको होइन, हेरेको।
हजुर हजुरहरूले भिडियो लगाउनु भएको थियो नि।
म गएको हो। त्यो ठाउँ कस्तो छ भने नि एकदमै जङ्गलको बिचमा, गाउँ पनि छैन, कहाँ कहाँ गाउँ छ होइन, एकदम भिडहरू छ।
हजुर हजुर, छैन
त्यहाँबाट लडेर झऱ्यो भने, त्यो लडेर झऱ्यो भने मान्छे मर्छ।
कस्तो पाखा रहेछ क्या हो,
तर हुन त हाम्रो त बानी परेको हाम्रो उहिले
उनीहरू बानी परेको।
बानी परेर हुँदैन नि त, दिन दशा भनेको बाजा बजना
अनि
हो नि त,
राति त डराउँछ अरे, अनि त्यहाँ गीत गाउँछ अरे फेरि राति।
आउँदैन भरे ठ्याक्कै त्यो भइदियो। हजुर हजुर,
हामी त गीत गाउँदै गीत गाउँदै जान्थ्यौँ
त्यहाँ हेर्नु न, त्यहाँनिर भनेको
राति फेरि लड्यो भने, राति लड्यो भने अनि सिधै
अँगालो मार्थ्यौँ।
गीत पनि कस्तो अरे
बर्खा आयो भने त फेरि
भन्नु र।
लु भन त,
म भन्नु
खै गीत सुनौँ न।
भन त।
भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर। यति नै हो मेरो।
यिनीहरू चाहिँ राति डराउँछ अरे क्या त्यहाँ।
बिचरा।
अनि त्यहाँ कि उनीहरू तिनजना मिलेर त्यहाँ त घटाएर गुड्डो आवाज आउँछ नि त, तर्साउँछ अरे क्या।
हजुर,
अनि त्यहाँ कि उनीहरूले चाहिँ यो गीत गाउँदै बस्छ अरे क्या। त्यसरी सुन।
अरू अरू पनि छ छन् त।
मसँग भएन, म गाइदिन्थ्यो।
तिमीले सुन्नुहोस् राम्रोसँग गाउँ त।
मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्नुहुन्न हामीले ईश्वरलाई दिन, ईश्वरको दिन जसले भुल्यो ईश्वर त्यही बुझेन।
जसले भुल्यो हे ईश्वर उसले के बुझेन।
कसले यो गीत सिकाएको हो?
यो गीत हाम्रो ईश्वर परमात्मा पिता सुशीला म्याम प्रकाश सरले सिकाउनु भएको भजन हो।
भोजन हो यो भोजन।
भजन गीत।
उहाँले चाहिँ हाम्रो सम्पूर्ण उयो दुःख पीडा अनि अझै हाम्रो त्यो गाउँठाउँमा केही मरौ परो नपरोस्, बिरामीहरू नहोस् भनेर सबै भोजनहरू जोड्दै जोड्दै ल्याएर दिएको हो। हुन चाहिँ उहाँ पोखरादेखि दिनुभएको, उहाँ यहाँसम्म जोडेर।
अनि राति अनि तर्साउँथ्यो अरे त नि, कस्तो तर्साउँथ्यो अरे त्यहाँ?
म भन्ने होइन, जब हामीले सुत्यो नि त्यहाँ ढोका घर घर गर्छ, टाँटी च्यातेको जस्तो गर्छ। अनि जब अनि त्यो दाउरा चिरेको जस्तो एउटा ठुटा क्या, त्यहाँ दाउरा चिरेको जस्तो गर्छ होइन। अनि यिनीहरू त मस्त सुत्छ, डरले म चाहिँ धरेर काम्छु।
एक दिन त एकचोटि त हाम्रो बोजे मर्ने बेलामा त के भन्यो भने माथि त्यो जङ्गलबाट त एकाले भनेको त यिनीहरूले त माथि जिउबाट टेकेर हिँडेको, बाहिर हामी बाहिर सुतेको। हामी त खासै पहिला पहिला त नडराउने, पुरा एकाले पो दिन्छ हौ। हामी त त्यति बेला त हजुरआमा त्यस्तो हुँदो रहेछ भन्ने डर पनि त्यस्तो भएर त्यहाँदेखि चाहिँ डर आएको हामी।
हजुरआमाले मरेपछि
हजुरआमा बित्नुभन्दा अगाडि तर्साउँथ्यो कि तर्साउँदैन थियो?
तर्साउँथ्यो
अलिअलि तर्साउँथ्यो, तर उसले उसँग प्रार्थना गर्थ्यो क्या।
हामी
उनीहरूले त प्रार्थना गरेर उसलाई त कुनै भूतहरूले पनि नछुने त्यस्तो भएपछि त्यही कारणले चाहिँ अनि उनीहरूले सिकाएको शिक्षा चाहिँ हामीले सिकेको।
ए अनि अहिले त तर्साउँदैन?
अहिले तर्साउँदैन, तर्साउनु त तर्साउँछ
तर्साउँदैन, त्यही भएर भाँडा ठोङ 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 बनाउँछ।
जङ्गलको बिचमा बस्नै साह्रो छ। ल दर्शकबिन
तर पहिला जस्तो चाहिँ तर्साउँदैन।
तपाईँहरूले कस्तो लाग्यो होइन?
हाम्रो बहिनी हाम्रो भाइ इलामदेखि बिहानको 8-8 बजे र अहिले दिउँसोको बेलुकाको 3 बजे उहाँहरू आइपुग्नु भएको छ सहयोग गर्नुको लागि। त्यस कारणले तपाईँले एउटा कमेन्ट लाइक सेयर गर्नुहोला, लागेको जिज्ञासाहरू तपाईँले पोख्नुहोला। अनि त्यति मात्रै होइन, तपाईँले पक्कै पनि सहयोग गर्नुहुन्छ होला यी बच्चाहरूलाई। यिनीहरूको सानो होइन झुपडी घरसम्म बनाउनु पाए हुन्थ्यो। उहाँको शिक्षा त डल्लै छ होइन, उनीहरूको स्वास्थ्य डल्लै छ, त्यस बिचमा केही न केही हुन्छ, थोपा थोपा बन्ने समुद्र बन्छ। पक्कै पनि उहाँहरूको लागि केही न केही हुन्छ भन्ने ठुलो आशा र उहाँहरूले पनि एउटा इँटा थप्दै होइन, एउटा चाहिँ यी नानीहरूलाई एउटा घर बनाउनुको लागि इँटा थप्दै आउनुभएको छ। विशेष गरी उहाँको मम्मी र बुवालाई हृदयबाट धन्यवाद छ भन्दै अहिले भने बिदा हुन्छ।